नमस्ते दर्शकबिन, जनस्वास्थ्य बहस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्याहरूबारे हामी यस कार्यक्रममा चर्चा गर्ने गर्दछौँ र यसै सन्दर्भमा आज हामीले नसर्ने रोगबारे चर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, व्यापक जनचेतनाको आवश्यकता पर्ने र बारम्बार यसको चर्चा गरिरहनु पर्ने एउटा रोग हो मृगौला सम्बन्धी रोग र आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्न गइरहेका छौँ। यसको रोकथाम, यस रोगको नियन्त्रण र उपचार के कस्तो छ र विशेष गरी मृगौला रोग सम्बन्धी नेपाल सरकारले के कस्ता सेवा सुविधा उपचारहरू प्रदान गरिरहेको छ, यसबारे पनि आज हामी यो प्रसङ्ग जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा। हजुर, यो मृगौला रोग हुन त मैले अघि सुरुवातमा पनि भने, यसको चाहिँ एकदमै जति चर्चा गरे पनि होइन जरुरी छ भनौँ न, यसको चर्चा गर्न जरुरी छ र व्यापक जनचेतनाको जरुरी छ होइन। हामी सबैले बुझ्छौँ पनि, कतिले आफ्नो हिसाबले बुझेका छौँ होइन, र बुझ्न पनि जरुरी छ। कसरी बुझौँ त हामी मृगौला रोगलाई डाक्टर साहब?
अहिले नेपालको कन्टेक्समा 72% हाम्रो मृत्यु चाहिँ नसर्ने रोगबाट हुन्छ भनेर हाम्रो सरकारी तथ्याङ्कहरूबाट पनि देखिरहेको छ। भनेपछि अब यसमा सरुवा रोग पनि गइ नसकेको
हजुर
अवस्थामा नसर्ने रोगले 72% मृत्युको कारण हुनु भनेको अत्यन्तै गम्भीर अवस्था हो। र त्यसमा पनि मृगौलाको रोग, जसले चाहिँ मृगौला आफैले शरीरको सम्पूर्ण अङ्गहरूमा यसले चाहिँ प्रभाव पार्छ, त्यसकै समस्या भएपछि त मुटु, फोक्सो लगायत धेरै अङ्गहरूमा नै यसले कार्यक्षमतामा ह्रास ल्याउँछ र ज्यान चाहिँ जोखिममा पार्छ।
हजुर
भनेपछि यति महत्त्वपूर्ण अङ्गको चाहिँ अहिले रोग नेपालमा बढिरहेको छ, एकदमै बढिरहेको छ।
हजुर, के कारणले बढिरहेको छ? हजुर
अब तिनवटा मुख्य कारण छ यसमा। पश्चिमा मुलुकको आँकडामा चाहिँ डायबिटिज र ब्लड प्रेसर, उच्च रक्तचाप र मधुमेह 80% मृगौला फेल हुने कारण हो भने नेपालमा चाहिँ उच्च रक्तचाप र मधुमेहका साथै पिसाबमा प्रोटिन चुइने रोग, क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ हामी, त्यो पनि त्यत्तिकै जिम्मेवार छ।
हजुर
भनेपछि यो तिनवटा रोगले नेपालमा चाहिँ मृगौला फेल हुने चाहिँ मुख्य कारणहरू हो।
हजुर, भनेपछि यो तिनवटा रोग जुन यहाँले भनिराख्नु भएको छ, त्यो रोग लागेको खण्डमा पनि हामीले मृगौला जाँच चाहिँ बारम्बार गराइराख्नु पर्ने हुन्छ होइन? जस्तै मधुमेहकै उदाहरण लिउँ भने पनि होइन?
एकदमै हजुर हजुर, मधुमेह र उच्च रक्तचाप त हाम्रो आफ्नै हातको नियन्त्रणमा छ, यो हामीले आफै यसलाई नियन्त्रणमा राख्न सक्छौँ र जसले गर्दाखेरि मृगौला लगायत धेरै रोगहरू, मुटुको रोग भनौँ, यो मस्तिष्कघात भनौँ, स्ट्रोक, त्यसै गरेर आँखाको रेटिनोप्याथी, आँखा पनि अन्धोपन हुने, यति महत्त्वपूर्ण अङ्गहरू चाहिँ यो डायबिटिज र ब्लड प्रेसरले ड्यामेज गर्छ।
हजुर
साथसाथै पिसाबमा प्रोटिन चुइने रोग। भनेपछि मृगौला रोगलाई बचाउनको लागि डायबिटिज तपाईँकै हातमा छ, ब्लड प्रेसर कन्ट्रोल तपाईँकै हातमा छ, पिसाबमा चाहिँ प्रोटिन चुइने रोग केही हदसम्म तपाईँको हातमा नहुन सक्छ, तर डायबिटिज र ब्लड प्रेसरमा नियन्त्रण राख्न सक्यो भने धेरै हदसम्म मृगौला रोगमा नियन्त्रण राख्न सकिन्छ।
हजुर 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 हजुर, मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने, किनभने यहाँहरूलाई अहिले मैले प्रश्न गरेँ भने कसरी थाहा पाउने भन्दाखेरि 90% सम्म यसको लक्षणै देखिँदैन भनेर यहाँले नै भन्ने गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
भनेपछि लक्षण नदेखिने यो रोगलाई त होइन अन्य कुनै दीर्घ रोग लागेको छ भने कतै मलाई मृगौला सम्बन्धी पनि केही समस्याहरू पो आइरहेको छ कि भन्ने कुरा चाहिँ चेक जाँचबाटै मात्रै थाहा हुने भयो होइन?
हजुर, चेक जाँच मात्र, किनभने मृगौला रोगको जुन लक्षणहरू छ नि त्यो चाहिँ अन्तिम अवस्थामा, यहाँले पनि कोट्याइहाल्नुभयो, 90% खराब भइसकेपछि मात्रै लक्षण देखा पर्न सक्छ।
हजुर हजुर, सबैमा त्यस्तो हुन्छ कि कोही कोहीमा मात्रै हो त्यो?
धेरैजसोमा त्यस्तो हुन्छ, थुप्रो उदाहरणहरू छ।
हजुर
त्यसैले अब हामी हेर्दाखेरि स्वस्थ लाग्छ, मलाई केही भएको छैन भन्ने लाग्छ, तर मृगौला फेल भएको बिरामीहरू अकस्मात बेहोस भएर, एक छातीमा पानी जमेर, सास फेर्न गाह्रो भएर, रिङ्टा लागेर, वाक वाक बान्ता भएर आउँदाखेरि जाँच गर्दाखेरि त अन्तिम अवस्थामै आइपुग्छ र डायलाइसिस र प्रत्यारोपण बाहेक अरू विकल्पै नहुने हुन्छ। त्यसैले गर्दाखेरि यसको चाहिँ एकदमै सावधानीपूर्वक प्रत्येक वर्ष कम्तीमा पनि जाँच्नु त जरुरी छ।
हजुर, हुन त यहाँले भनिसक्नु भएको छ तिनवटा मुख्य कारण होइन मृगौला फेल हुने नेपालको कन्टेक्समा भनेर यहाँले भनिसक्नु भएको छ र अन्य कारणहरू पनि पक्कै होला।
हजुर हजुर
जस्तै हामी जीवनशैलीको कुरा गर्छौँ अहिले, जो एकदमै महत्त्वपूर्ण छ होइन, जीवनशैली होला र सुर्तीजन्य पदार्थ, मादक पदार्थको सेवनहरू होला र अन्य कारण पनि होला है।
छ, हजुर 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 छ छ।
के के छन् ती कारण चाहिँ?
अब सुर्तीजन्य पदार्थले मृगौलाको नसाहरू साँघुरो हुन्छ र मृगौला बिस्तारै फेल हुनसक्छ, ड्यामेज हुन्छ। अब औषधि सेवन पनि छ यसमा।
हजुर, अन्य रोगको औषधि सेवन।
अब नदुख्ने विभिन्न जस्तो बाथहरूमा हाड जोड्ने दुख्दाखेरि जथाभावी औषधि सेवन गर्ने हो भने अब नदुख्ने एक किसिमको दबाईहरू होइन, ब्रुफेन जातिको औषधिहरूले मृगौलालाई ड्यामेजै गर्छ।
हजुर मान्छे विज्ञको सल्लाह नलिकन लिने हो भने।
नलिकन जथाभावीमा औषधि सेवन।
हजुर
त्यसै गरेर कुनै कुनै एन्टिबायोटिकहरू छ जसले मृगौलालाई खराबै गर्छ, ड्यामेजै गर्छ। त्यसको एकदमै सुपरिवेक्षणमा एउटा डोजको लेभल मेन्टेन गरेर मात्रै त्यो खानुपर्ने, इन्जेक्सन लाउनु पर्ने औषधिहरू जथाभावी युज गर्दाखेरि त मृगौला त खतम पनि हुनसक्छ।
हजुर। अर्को महत्त्वपूर्ण कुरा यो मादक पदार्थको सेवन भनेर।
अर्को मादक पदार्थले पनि अब बिस्तारै शरीरको नसाहरूमा बोसो जम्मा हुँदै गएर मृगौलाको रोग लाग्न सक्छ।
हजुर
अरू पनि थुप्रो रोगहरू छ, जस्तो अब कलेजोकै पनि कारण छ, अनि जन्मजात वंशानुगत रोगहरूले पनि मृगौला खराब गर्छ। भनेपछि धेरै कारणहरू छ, तर मैले अघि भने प्रमुख तिनवटा कारणहरू छ र त्यसमध्येमा डायबिटिज र ब्लड प्रेसरको मैले कुरा सबैभन्दा धेरै रोग लाग्ने कारण पनि यही हो र सबैभन्दा धेरै नियन्त्रण हामीले गर्न सक्ने पनि यही नै हो।
हजुर। जस्तै मृगौला रोगको निदान र उपचारको कुरा गर्ने क्रममा पनि यहाँले अघि नै भनिसक्नुभयो, यो चाहिँ ढिलो थाहा हुन्छ होइन, 90% खराब भइसकेपछि चाहिँ मृगौलाको रोग थाहा हुन्छ भन्ने कुरा गरिरहँदाखेरि नि होइन, यो थाहा हुँदा चाहिँ के कस्ता लक्षणहरू चाहिँ हुन्छन् डाक्टर साहब?
हजुर। अब सुरु सुरुमा त हल्का थकाइ लाग्ने, थकाइ महसुस हुने, खाना नरुच्ने, वाक वाक लाग्ने, बान्ता आउने र त्यसमा पनि अब थाहा भएन, जाँच भएन, उपचार हुन भएन भने बिस्तारै शरीरको रङमा, छालाको रङमा परिवर्तन आउन सक्ने, अनि अब हेमोग्लोबिन कम भएपछि शरीरको रक्त अल्पता भन्छौँ नि, एनिमिया हुँदै गएपछि शरीर आँखामा चाहिँ शरीर रगत कम भएको देखिने, सेतो हुँदै जाने र बिस्तारै गएर यसमा पनि थाहा भएन भने जब शरीरमा पानी जम्मा हुन थाल्छ त्यसमा चाहिँ खुट्टामा पानी जम्ने, पेटमा पानी जम्ने, अनुहार फुल्दै जाने र अब फोक्सोमै पानी जम्मा हुन थालेपछि सासै फेर्न गाह्रो हुन्छ।
हजुर
भनेपछि यो त अन्तिम अवस्थै हो।
हजुर
त्यसैले यो अवस्थासम्म कुनै पनि हालतमा कुर्न हुँदैन।
हजुर। यहाँले त्यही अवस्थालाई भन्नुहुन्छ, यो सामान्य भन्छौँ नि हामी सबैजनाले मृगौला फेल भएको भनेर।
हजुर, इन स्टेज रेनल डिजिज भन्छ, मृगौला फेल हुने भन्ने नै हो यो।
हजुर हजुर
अब त्यो बेला मृगौलाको काम करिब करिब अब कुनै पनि काम बाँकी रहँदैन र त्यो बेलामा मृगौलाको सट्टामा कृत्रिम रूपले शरीरलाई धानेन भने ज्यान जोखिममा पर्छ।
हजुर। अनि डायलिसिसको सुरुवात गर्नुहुन्छ, के हो यो डायलिसिसलाई पनि हामीलाई राम्रोसँग बुझाइदिनु न।
अब मृगौला फेल भएको अवस्थामा दुईवटा उपाय हो, एउटा डायलाइसिस भयो, एउटा चाहिँ ट्रान्सप्लान्ट भयो, मृगौला प्रत्यारोपण।
हजुर
डायलाइसिस पनि दुई किसिम, एउटा पेटबाट गर्ने डायलाइसिस, अर्को चाहिँ रगतबाट मेसिनले गर्ने डायलाइसिस। दुईवटा किसिमको डायलाइसिस मध्ये कुन चाहिँ शरीरलाई सुहाउँछ, आफूलाई पाएक पर्छ, त्यो चिकित्सकसँग सल्लाह गरेर गर्नु बेस हुन्छ भने डायलाइसिसभन्दा प्रत्यारोपण चाहिँ कुनै पनि हालतमा उच्च प्रविधियुक्त मात्र होइन, शरीरलाई प्राकृतिक रूपमा बलियो बनाउने, स्वस्थ व्यक्ति सरह बनाउने, सक्षम बनाउने, लामो आयु बनाउने, व्यापार व्यवसाय गरेर एउटा देशको लागि उत्पादनशील नागरिक बनाउने काम चाहिँ प्रत्यारोपणले मात्र गर्न सक्छ।
हजुर हजुर
डायलाइसिस गरेर सधैँभरि परिवारलाई भार, राष्ट्रलाई भार, समाजलाई भारमा बस्नुभन्दा प्रत्यारोपण नै सबभन्दा उत्तम उपाय हो।
हजुर हजुर। हामी यसमा पनि अझै प्रवेश गरौँला। अहिले मलाई यो भनिदिनु कि जस्तै उपचारको क्रमको यहाँले प्रविधिहरूको कुरा गरिराख्नु भएको छ, यसको निदानकै सुरुवातबाट हामी कुरा गरौँ होइन, सम्पूर्ण प्रदेशमै यसको सुविधा छ?
डायलाइसिस अहिले धेरै प्रदेशको धेरै ठाउँहरूमा फैलिसकेको छ। कतिपय जिल्ला अस्पतालहरूमा पनि डायलाइसिस झन्डै 80वटा केन्द्रहरू छ अहिले डायलाइसिसको देशभरि। भनेपछि डायलाइसिसलाई हामीले अब जिल्ला स्तरमा पनि हामी पुर्याइसकेका छौँ भने प्रत्यारोपण चाहिँ अहिले पनि केन्द्रीकृतै छ। हाम्रो शहीद धर्मको राष्ट्रिय प्रत्यारोपण केन्द्रले करिब 200 जनाको मृगौला प्रत्यारोपण गर्छ भने अरू पनि 2-3 वटा केन्द्रहरू छन् जहाँ पनि प्रत्यारोपण हुन्छ, तर सङ्ख्या चाहिँ कम छ।
हजुर
त्यसैले हाम्रो मैले अघि भने 3000 जनाको मृगौला फेल हुन्छ, तर हाम्रो सेवा भनौँ न हामीले दिने सेवा वार्षिक 250 को हाराहारीमा होला।
हजुर
त्यसैले जुन आपूर्ति र जुन सप्लाई छ नि, डिमान्ड र सप्लाईको ठुलो खाडल छ कि ग्याप छ।
हजुर हजुर
अहिले डायलाइसिस र प्रत्यारोपण देशलाई पुग्यो भन्ने त अवस्थै छैन।
हजुर
हामीले सुरुवात गरेका छौँ, धेरै काम गर्न बाँकी छ।
हजुर। जस्तै अब हामी मृगौला रोगको कुरा गर्ने हो भने र नेपाल सरकारले दिएको यसको सेवा, यो सम्बन्धी सेवा होइन, निःशुल्क सेवाको कुरा गर्ने हो भने चाहिँ अन्य रोगभन्दा चाहिँ यसलाई प्राथमिकतामा राखेको छ होइन, यसलाई सेवा सुविधाहरू दिएको छ, जस्तै डायलिसिस चाहिँ आजीवन फ्री भनिएको छ होइन डाक्टर साहब?
हजुर,
जस्तै डायलिसिस गरे अथवा प्रत्यारोपण पश्चात पनि औषधि खर्च भनेर 50,000सम्ममा 1 लाखसम्म, अहिले 1 लाख भएको छ, 50,000बाट सुरु भएर होइन 1 लाख औषधि खर्च भनेर दिइन्छ होइन, र प्रत्यारोपण पनि निःशुल्क भनिएको छ होइन।
1 लाख। हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ यसमा? यति हुँदा हुँदै पनि यहाँले हुन त यहाँले भनिसक्नुभयो अहिले प्रविधि, जनशक्तिका कुराहरू, बेडका कुराहरू होइन, अभाव छ, अस्पतालकै अभाव छ होइन, एउटा मात्रै अस्पताल छ भनेर यहाँले भनिरहँदाखेरि नि के भन्न चाहनुहुन्छ?
अहिले निःशुल्क भएको छ। नेपाल सरकारले मृगौला रोगको उपचारमा जुन योगदान गरेको छ नि, जुन कदम चालेको छ, अति नै सराहनीय कदम छ।
हजुर
किनभने 10 वर्ष अगाडि हामीले प्रत्यारोपण थाल्दाखेरि अघि कस्तो अवस्था थियो भने प्रत्यारोपण गर्न सक्ने हैसियतमा पनि धेरै हुनुहुन्न थियो, धेरै यसो विदेशमा जाने, डायलिसिसको सुविधा अत्यन्त कम, डायलिसिस गरेर जीवन धान्न सक्ने अवस्थै थिएन।
हजुर,
भनेपछि त्यो बेलामा सन् 2008 को चाहिँ मैले WHO को अध्ययनमा के पढेँ भने नेपाल जस्तो देशमा मृगौला फेल भयो भने 90% भन्दा बढी मृगौला फेल भएको व्यक्तिहरू केही महिनामै मृत्युको शिकार हुन्छ भनेर मैले पढेको।
उपचारको अभावमा भनौँ न। हजुर
उपचारको अभावमा थोरै डायलिसिस छ, त्यसलाई पनि हामीहरू धान्न सक्दैनौँ, हाम्रो आर्थिक हैसियतले धान्दैन भने प्रत्यारोपण सुविधै थिएन। त्यसैले गर्दाखेरि एकदमै हुने खाने खालको व्यक्तिहरू चाहिँ विदेशमा जाने, करोडौँ खर्च गर्ने र नेपालमा भएका अधिकांश म पनि सक्दैन थिएँ त्यो बेलामा।
हजुर
भनेपछि त्यो अवस्थामा धेरै ज्यान गुमाउनु पर्थ्यो। अहिले त्योभन्दा धेरै सुधार भएकै छ पक्कै पनि, तर जुन किसिमको आवश्यकता छ र जुन आपूर्ति छ नि एकदमै ग्याप छ अघि, त्यसलाई अब यहाँले कुरा निकालिहाल्नुभयो।
हजुर
अब केन्द्रीकृत सेवा प्रत्यारोपणलाई हामीले 7वटा प्रदेशमा विस्तार गर्नु छ भने डायलासिस चाहिँ प्रत्यारोपण सेवा उपलब्ध नभएसम्म डायलासिसको सेवालाई पनि चालु राखेर विस्तार पनि गर्नुपर्नेछ।
हजुर, जस्तै यस वर्षकै बजेट कार्यक्रम हेऱ्यौँ होइन, एकदमै प्राथमिकताका साथ सम्बोधन गरिएको छ, यसको उपचार सेवाको विस्तारको कुराहरू पनि गरेको छ होइन, नीति तथा कार्यक्रममा पनि यो परेको छ।
हजुर, एकदम राम्रो कुरा प्रसङ्ग बट्याउनु भयो। यसपालिको हाम्रो सम्मान्य राष्ट्रपतिज्यूको नीति, सरकारको नीति कार्यक्रम घोषणामा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई विस्तार गर्ने भनेर सम्बोधन भएको छ। र अर्थमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूले बजेट भाषण, यो विक्रम सम्वत 2079-80 को बजेट भाषणमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई विशिष्ट जनशक्ति उत्पादन गर्ने प्रतिष्ठानको रूपमा विकास गरिनेछ भनेर घोषणा भएको छ।
हजुर
भनेपछि सरकारले त यो मृगौला रोग लगायत अरू पनि अङ्ग फेल भएको उपचारको लागि एकदमै सर्वोच्च प्राथमिकतामा राखेको बुझिन्छ। र यो एउटा अब यो क्षेत्रमा काम गर्ने हैन सबैको लागि, अब एवं पत्रकार साथीहरूको लागि भयो, हाम्रो विशेषज्ञ साथीहरू भयो, मृगौला, कलेजो, अरू पनि अङ्गहरूको लागि एउटा ठुलो एउटा प्राथमिकता परेको कार्यक्रम हो।
हजुर
यो अब यो वर्ष निकै नै प्राथमिकतामा हामीले परेको महसुस गरेको छौँ र अब यसलाई देशव्यापी सेवा विस्तार गर्ने, यसमा चाहिँ अङ्ग प्रत्यारोपण गर्ने केन्द्र मात्र खोलेर पुगेन, डायलिसिस सेवा विस्तार गरेर मात्र पुगेन, अङ्गदानको कुराहरू छ, अङ्गदानै भएन भने अङ्ग प्रत्यारोपण हुन सक्दैन।
हजुर
त्यसैले जनशक्ति, भौतिक पूर्वाधारका साथसाथै जनचेतनाको एकदम व्यापक प्रचार प्रसार गर्नुपर्ने छ र मलाई लाग्छ यो साल तपाईँहरू हामीहरू सबै पक्षको संयुक्त प्रयासमा यो अङ्गदान, अङ्ग प्रत्यारोपणको क्षेत्रमा ठुलो काम गर्ने मौका आएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, यहाँले अङ्ग प्रत्यारोपणको कुरा पनि गरिराख्नु भएको छ र अङ्गदानको पनि कुरा गरिरहँदाखेरि चाहिँ हामीलाई पनि धेरै जो चाहिँ मृगौला रोगीहरू हुनुहुन्छ उहाँहरूको यो गुनासो रहेको छ, उहाँहरू चाहिँ हामी चाहिँ मृगौला कुरेर बसिरहेका छौँ होइन, जस्तै आफ्नो परिवारको म्याच हुँदैन होइन, साथीभाइ जुन एउटा कानुनले दिएको छ जसको लिन मिल्छ भनेको उनीहरूको म्याचिङ नहुने, र अर्को कुरा यहाँहरूले चाहिँ पेयरिङ पनि भन्नुहुँदो रहेछ होइन, परिवार होइन पेयर एक्सचेन्ज साटासाट, परिवार परिवारमा म्याचिङ छ भने दुई परिवारबिच साटासाट पनि हुने।
हजुर, पेयर एक्सचेन्ज, पेयर साटासाट।
र अर्को यहाँले अर्को महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ जो चाहिँ एउटा उदाहरणीय पनि छ हाम्रो कानुन यो हिसाबले हेर्ने हो भने, जहाँ चाहिँ ब्रेन डेथ होइन, मस्तिष्क मृत्यु भएकाहरूको चाहिँ 8वटा अङ्गहरू काम लाग्छ भन्नुहुन्छ, त्यसमध्ये 2वटा त मृगौला नै पर्छ होइन।
हजुर हजुर, मृगौला, हजुर हो।
के भन्न चाहनुहुन्छ यहाँहरूले? धेरै वर्ष अगाडि त यो कानुन पनि आइसक्यो, यो प्रचार प्रसार पनि भइरहेको छ, तर पनि अहिलेसम्म कतिजना भयो? 4जना 6जना पुग्यो बल्ल।
6 जनाको मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 6 जनाको मृगौला प्रत्यारोपण भएको छ, 1 जनाको कलेजो प्रत्यारोपण भएको छ।
हजुर हजुर
जबकि हाम्रो अनुमान यहाँ सडक दुर्घटना अति धेरै हुने भएको हुँदाखेरि वर्षको करिब 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ।
हजुर
हामीले यो कानुन ल्याएको पनि 2073 सालमा नियमावली आएको, 72 सालमा चाहिँ ऐन बनेको हो।
हजुर।
भनेपछि यो 5-6 वर्षको बिचमा पनि जुन गतिमा यो मस्तिष्क मृत्युबाट हुने अङ्गदान प्रत्यारोपण काम हुनुपर्न सक्ने हो, त्यो चाहिँ बिल्कुलै भएको छैन, शून्य भने पनि हुन्छ।
हजुर।
तर हामीले देशमा यो सम्भव छ भनेर यो प्रमाणित गरेका छौँ। नियम कानुन छ र कार्यान्वयन सानो सङ्ख्यामा भए पनि कार्यान्वयन गरेर हामी देखाएका छौँ, सफल भएर उहाँहरू बाँचिराख्नु भएको छ। त्यसैले अब यसलाई देशव्यापी बनाउनको लागि यसमा सबै पक्षको जनचेतना जगाउनु पर्यो।
हजुर।
हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मस्तिष्क मृत्यु भयो भने हामी जलेर खरानी हुने अङ्गदान गर्दाखेरि त्यो अङ्ग जसले पाउँछ, जसको अङ्ग फेल भएको छ त्यो व्यक्तिले त्यो अङ्ग पाएपछि उहाँ चाहिँ पूर्ण स्वस्थ अवस्थामै आउन सक्नुहुन्छ। त्यो अङ्ग पनि बाँचिराख्ने भयो र अङ्ग फेल भएर मरणासन्न भएको व्यक्ति पनि बाँच्न पाउने भयो। यस्तो पवित्र कार्यमा चाहिँ हामी सबै संलग्न हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। हजुर। जस्तै भवितव्यमा होइन मस्तिष्क मृत्यु हुन्छ भनेर जुन एउटा मन्जुरीनामाको फर्म पनि भरिन्छ नि त, अङ्गदान पछि गएर म गर्छु भनेर होइन, त्यो चाहिँ कति छ यहाँहरूको फर्महरू चाहिँ कलेक्ट हुन्छ त्यस्तो?
अहिले 2000 जनाले फर्म भर्नुभएको छ र यहाँले एउटा राम्रो मौका दिनु।
हजुर।
यसपालि यो साल फेरि यो अङ्गदानको कार्यक्रममा पनि हाम्रो 2079 साल चाहिँ अत्यन्तै एउटा सुखद रह्यो। कुन कुन मानेमा भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यू र उहाँको मन्त्रीमण्डलका सम्पूर्ण सदस्यहरूले, मान्य मन्त्रीज्यूहरू होइन, यसमा चाहिँ पम्फा भूषाल, त्यसपछि आएर हाम्रो जामकुमारी झाँक्री, हाम्रो स्वास्थ्य मन्त्री विरोध खतिवडा, स्वास्थ्य राज्य मन्त्रीज्यू, मुख्य सचिवज्यू शङ्कर बैरागी, स्वास्थ्य सचिवज्यू दुईटै हाम्रो अहिले डाक्टर रोशन पोखरेल र देवकुमारी बुढागाई लगायत देशका एकदमै सर्वोच्च व्यक्तित्वहरूले अङ्गदान, मेरो मृत्यु पश्चात हामी अङ्गदान गर्छौँ भनेर उहाँहरूले सही गर्नुभएको छ, घोषणा गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
र यो सबैको लागि नमुना, सबैको लागि स्मरणयोग्य र यो चाहिँ अब सबै उदाहरणीय काम चाहिँ भएको जस्तो लाग्छ। अब तपाईँ हामी सबै जसले गर्नुभएको छैन अङ्गदान, आफ्नो मृत्यु पश्चात यही मौकामा गरिहाल्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। जो नीतिगत तहमै हुनुहुन्छ, जसले नीति निर्माण गर्नुहुन्छ, उहाँले त एक किसिमले बुझिसक्नु भएछ भन्नु पर्यो होइन अङ्गदानको महत्त्व, तर जो आम नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै पनि बुझाउन बाँकी छ।
हजुर, एकदमै बुझाउनु बाँकी छ। जस्तो मस्तिष्क मृत्यु भयो कुनै हस्पिटलमा भयो भने हामीहरूलाई पहिला त हस्पिटलबाट खबरै आउँदैन, एउटा कुरा। दोस्रो कुरा, खबर आएर हामी गयौँ भने पनि परिवारको त्यस शोकको बेलामा, दुःखद घडीमा तपाईँहरूको परिवारको सदस्य अब भवितव्य पऱ्यो, दुःख लागेको छ हामीलाई, अब उहाँको अब खरानी भएर जाने अङ्ग चाहिँ दान गर्नुभयो भने हामी यतिजना मान्छेको ज्यान बचाउन सक्छौँ भन्दाखेरि धेरैजसो परिवारको सदस्यहरूले चाहिँ मान्नुहुन्न।
हजुर।
अब अहिले जुन नयाँ बजेटमा जुन हाम्रो अङ्गदान सम्बन्धी र प्रत्यारोपणको विस्तारको कार्यक्रम परेको छ, यसलाई देशव्यापी बनाउने, 7वटा प्रदेशमा प्रत्यारोपण केन्द्र खोल्ने हाम्रो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको शाखाको रूपमा, र अङ्गदान कार्यक्रमलाई लाइभ डोनर स्वस्थ व्यक्तिले दिने अङ्गदान पनि र विशेष गरेर ब्रेन डेथबाट हुने अहिले अङ्ग जुन खेर गइरहेको छ नि, एकदमै ठुलो सङ्ख्यामा खेर गइरहेको छ, यसलाई हामी सही उपयोग गऱ्यौँ भने मृगौला फेल भएर मृगौला प्रत्यारोपण गर्न नपाएको कारणले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मर्न पर्दैन भन्ने लाग्छ मलाई।
जस्तै शहीद धर्मभक्त केन्द्रको डेटा हेर्ने हो भने अहिले कतिजना चाहिँ पर्खिरहनु भएको छ यो मृगौलालाई?
अहिले 500 जनाले पर्खिराख्नु भएको छ मृगौला प्रत्यारोपणको लागि।
हजुर।
अहिले हाम्रो यो संस्था स्थापना भएको 10 वर्षमा हामीले 864 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ। अहिले हामीले दिनको 3 जनासम्म मृगौला प्रत्यारोपण गर्छौँ र यो 500-600 जना जुन पर्खाइ छ, यो अब यसको केन्द्रको विस्तार नगरिकन त सुखै छैन।
हजुर।
हामीले वर्षको 200 प्रत्यारोपण गर्छौँ, तर 500-600 जना अहिले कुरिरहेका छन् र त्यो बिचमा फेरि थपिँदै जान्छ नि।
हजुर।
त्यसैले यसको उपाय भनेको अब नेपाल सरकारले सही समयमा यो कार्यक्रम ल्याइदिएको छ, यसलाई 7वटा प्रदेशमा विस्तार गर्ने, यसको लागि हुनु पर्यो,
भनेपछि केन्द्रको पनि विस्तार हुनु पर्यो र अर्को कुरा चाहिँ अङ्गदान पनि यसमा पनि यसको सचेतना पनि व्यापकता हुनु पर्यो होइन?
व्यापक गर्नु पर्यो।
हजुर।
र अब मेचीदेखि महाकालीको बिरामीहरू हाम्रो केन्द्रमा आउने सट्टा उनीहरूको घर दैलो नजिकै, जस्तो हामीले पोखरा स्वास्थ्य विज्ञानसँग पनि हामीले अहिले समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ पोखरामा प्रत्यारोपण विस्तार गर्ने भनेर।
हजुर।
सुर्खेतको प्रादेशिक अस्पताल कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा पनि हामीले मृगौला प्रत्यारोपण विस्तार गर्ने भनेर हामीले सम्झौता गरेका छौँ। अब पूर्वमा पनि सम्भवतः कोशीमा यो कुरा भइरहेको छ, हेटौडामा पनि कुरा भइरहेको छ।
हजुर।
क्रमशः हाम्रो जनशक्ति गएर त्यहाँ सुरु गर्ने, त्यहाँको जनशक्ति ल्याएर हामीले तालिम दिने, यसरी बिस्तारै यो जुन प्रत्यारोपणको सेवा छ नि, यसलाई विस्तार नगरिकन त सुखै छैन।
हजुर। यो अहिले अङ्गदान गर्ने प्रक्रियालाई पनि त कानुनले अलिक फराकिलो बनाएको छ नि होइन?
हजुर, एकदम व्यापक फराकिलो बनाएको छ।
हजुर।
त्यसो हुँदा हुँदै पनि अलिकति यसमा सङ्कीर्णता छ कि हाम्रो समाजमा।
हजुर। जस्तै आफन्तहरूमा पनि कस कसले दिन पाउँछ?
सबैले पाउँछ, झन्डै झन्डै नातेदार सबैले पाउँछ।
हजुर।
यतिसम्म कि अब बुवा आमा, दाजुभाइ, दिदीबहिनी, आफ्नो बाजे बजे, नाति नातिनी, काका काकी, भतिजा भतिजी, भाउजू नन्द, देवर देउरानी, जेठानी, फुपू फुपाजु, मामा भान्जा भान्जी, भदा भदै, ज्वाइँ जेठान, देउरानी नन्द, साला साली, भिनाजु, सौतेनी बाउ, सौतेनी आमा लगायत धर्मपुत्र पुत्रीसम्म पनि पाउँछ।
हजुर। हजुर। हजुर।
भनेपछि नाता पर्ने चाहिँ झन्डै नै सबैले दिन पाउँछ। तैपनि अङ्गदान गरिहाल्नलाई हिचकिचाउनुहुन्छ।
हजुर। अङ्ग दिन खोज्नेहरूमा एकजना त नातेदार, नातेदारमा को को पर्छ यहाँले भनिसक्नुभयो।
हजुर हजुर
अर्को पेयर एक्सचेन्ज भन्नुभयो। पेयर एक्सचेन्जमा चाहिँ नातेदार नपर्ने तर दुई परिवार बिचमा होइन
हजुर। त्यो कस्तो भन्दाखेरि आफ्नो नातेदारभित्र अङ्गदाता छ, अङ्ग ग्रहणकर्ता त भइ नै हाल्यो, तर म्याच गरेन कि प्राविधिक रूपले क्रस म्याच चाहिँ मिलेन, मिलेन भनेपछि प्रत्यारोपण भएन नि।
छ। हजुर। हजुर। हो।
त्यस्तै समस्या भएको अर्को परिवार छ। जस्तो उदाहरणको लागि एउटा परिवारमा ए ग्रुप डोनर छ, बी ग्रुप रेसिपिएन्ट छ, म्याच गरेन नि।
हजुर।
अर्को परिवारमा बी ग्रुप डोनर छ, ए ग्रुप रेसिपिएन्ट छ, म्याच गरेन नि।
हजुर।
तर दुईटा परिवारको बिचमा ए ग्रुपले ए ग्रुपलाई दिने, बी ग्रुपले बी ग्रुपलाई दिने गऱ्यो भने त म्याच गऱ्यो नि दुईवटा परिवार।
हजुर।
यसलाई पेयर एक्सचेन्ज भन्छ। साटासाट एउटा समझदारीमा गर्ने हाम्रो ऐनमै व्यवस्था छ। त्यसले गर्दाखेरि दुईवटा परिवार बिचमा प्रत्यारोपण गर्दाखेरि म्याच गर्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ पेयर एक्सचेन्ज प्रणाली अन्तर्गत हामी प्रत्यारोपण गर्छौँ।
हजुर। अनि अर्को चाहिँ अङ्गदानै भयो होइन, यो मस्तिष्क मृत्यु हुनेहरूको अङ्गदानै भयो।
मस्तिष्क मृत्यु भनेको त जस्तो कुनै हस्पिटलमा मस्तिष्क मृत्यु भयो सडक दुर्घटनाबाट या अरू कारणले, त्यो अङ्ग अब त्यो व्यक्ति त मृतै हो।
हजुर। हजुर।
चिकित्सा विज्ञानमा मस्तिष्क मृत्यु भनेको 100% मृत्यु, त्यो व्यक्ति कहिले पनि फर्केर आउँदैन।
हजुर।
तर मस्तिष्क मृत्यु भएको केही समयसम्म उसको मुटु चलिरहेको हुन्छ, फोक्सोमा भेन्टिलेटर राखेर चलाइएको हुन्छ, उसको मृगौला, कलेजो, फोक्सो, प्याङ्क्रियाज, सानो आन्द्रा लगायत विभिन्न अङ्गहरू केही घन्टा चलिरहेको हुन्छ। त्यही बेलामै त्यो अङ्ग निकालेर प्रत्यारोपण गर्न सक्यो भने सफल हुन्छ।
हवस् त, स्टुडियोमा आइदिनु भयो यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि यति जानकारी दिने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मृगौला रोगबारे चर्चा गऱ्यौँ। दर्शकवृन्द, हामी सचेत रह्यौँ भने मृगौला रोगबाट सजिलैसँग बच्न सक्छौँ। मृगौला रोग आफैमा महत्त्वपूर्ण छ, यसबारे हामीले जानकारी लिन पनि जरुरी छ। यसबाहेक मस्तिष्क मृत्युबाट हुने अङ्गदान, जसले मृगौला पनि दान गर्न सक्छन्, यसबारे पनि हामीले जानकारी लिन जरुरी छ। दर्शकवृन्द, मस्तिष्क मृत्यु र अङ्गदान साथै मृगौला रोग सम्बन्धी आफू पनि जानकार बनौँ। आफूले जाने बुझेका कुराहरू हामीले आफ्नो गाउँ ठाउँ र समुदायसम्म पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।